के भएको, निन्द्रै लाउनु त। 7 बजे उठेर फुटबल खेल्न जानु छ, अहिले 5 बजिसक्यो, ठेगान छैन। के गर्ने गर्ने भयो। सुत्यो भने सुते सुते हुने हो कि। सुत्नु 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 सुत्नु। अब 1 घन्टा नि के सुत्ने। ओहो, दिनभरि काम गरेको। फेरि हिजोको भिडियो हेर्नुभएको छैन भने हेर्नु होला। हिजो हाम्रो घर पाहुना थियो, अनि दिउँसो खाना खाएबाटै काममा लागेको। भोलि चाँडो उठ्नु छ भनेर 1 बजे एडिट भ्याएको, 2 3 4 5, 3 घन्टा पछि सुत्न बसेको। काँचो भुस भइसक्यो। आमा नि यता बोल्दा बोल्दा यति सुत्नु भएको छ, बाबा त आउँदै सुत्नु भएको। गर्ने त म के गरौँ? यसको अनुहार हेऱ्यो, मुख चाहिँ बन्द गरौँ त, सास गना। आज सुतेन भने भोलिबाट सुत्ने टाइम टेबल मिल्छ होला। दिउँसो सुत्नु भएन, त्यही लाग्यो मलाई बेस्ट आइडिया। सुत्दिउँ भने फेरि अब उठ्ने ठेगान छैन कि। भित्री मनबाट फेरि फुटबल पनि डेन्जर खेल्न मन लाग्यो। वर्ल्ड कप हेरेको जोसै जोसले भरिपूर्ण भयो फुटबलको लागि। म यता बसेर बोल्यो भने सुतिरहेको मान्छेहरूलाई डिस्टर्ब हुन्छ। म त उता सिटिङ ठाउँमा जानु पर्ला जस्तो लाग्यो। मैले नसुत्ने निर्णय गरेँ। पानीको बोतल लिन्छु, आइप्याड लिन्छु, गएँ म। हेलो गाइज, फेरि पनि welcome back to our new video. यस्तो मलाई हुन्छ कि वर्षमा एक दुईचोटि हुन्छ कि, किन हुन्छ मलाई पनि थाहा छैन, तर वर्षमा एकचोटि एक दुईचोटि चाहिँ हुन्छ। क्या हामी त यस्तै छ। त्यही नै हो गाइज, बिहानको 5 बजे मैले भिडियो सुरु गर्दैछु है। ल हेरौँ आजको दिनमा के के हुन्छ। आज म दिउँसो नसुतिकन उठ्ने प्रयास गर्छु। सुत्यो भने त फेरि टाइम टेबल बिग्रियो। धेरै काम। आफूलाई आफ्नो स्थिति देखेर आफूलाई हँस लाग्छ त नि, के भयो म यस्तो। निन्द्रा लागेको भए आँखा पनि लट्ठाउनु पर्ने हो। आँखा पनि एक्टिभ छ। ए, यस्तो जोस लागेको छ अनि कहाँबाट निन्द्रा लाउँछ? यो विदेश आएपछि जेट ल्याग, त्यो प्लेन लाउने भन्छ नि, बल्ल भयो जस्तो भयो कि मलाई। अहिले उता नेपालको कति बजिरहेछ? यहाँको 5 भनेपछि कति बज्यो? 2-3 बज्यो होला। मलाई चाहिँ बल्ल जेट ल्याग भयो जस्तो छ। हो, बाबाले सोध्नुभयो भने सुतेर उठेको भन्नु पऱ्यो। बाबा नि ओ my God, सुत्दै सुते छैन भने त बाबाको मुड अफ भइहाल्छ नि त। के भएको मेरो छोरा, राति पनि नसुत्ने, बिहान पनि नसुत्ने, दिउँसोभरि सुत्ने हुन्छ नि त। उठ्यो क्या, को उठ्यो? ढोका त फेरि तिनटै बन्द, तर्सायो कि क्या हो मलाई? तिनटै ढोका बन्द, ढोका खोले जस्तो आवाज आयो फेरि। ओहो, कफी खानु पर्यो। झुक्केर निन्द्रा लाग्यो भने म त बर्बाद हुन्छु। त्यही भएर कफी खानु पर्यो फर्स्टमा। कफीले निन्द्रा उडाउँछ नि त। ल, तातो पानी गरिदिउँ अन। कफी, ल, ल, बन्यो मेरो कफी। Good morning. ल हेरौँ है, अहिले चाहिँ म डेली भ्लग हालिरहेको, तपाईँहरूलाई अवश्य नै देखाउँछु। मेरो यो प्लानिङ, प्लोटिङ, यो निन्द्राको सेड्युल मिलाउनलाई यो कम्प्लिट हुन्छ कि हुन्न, सक्सेस हुन्छ कि हुन्न, म तपाईँहरूलाई अवश्य नै देखाउने छु। ओहो, के हो, निन्द्रा लाउला होला जस्तो नि हुन्छ। ढाड पनि दुख्यो के हो? अघिसम्म त केही भएको थिएन, अघिसम्म त एक्टिभ थिएँ म। आजको मिसन भनेकै दिउँसो नसुत्ने, अब नसुत्ने। अघिबाट को को हिँड्यो त आवाज गर्छ। यता त ढोका सबै बन्द। ए, हावा आएर यो डाम्नाहरू हल्लिएर ठोकेर आवाज आएको पो रहेछ। मेन त यताको हो यो दुइटा। यो धेरै सोच्ने बानी भयो भने खत्तम।
यसै तर्सायो भनेर। ए बाहिर त good morning, good morning beautiful peoples, hello. बाबा नि उठिसक्नु भएको छ। हेलो बाबा, गुड मर्निङ। म त उठेको सुतेर 2 घन्टा निन्द्रै लागेन कि, त्यसपछि त झन् अब जाने फुटबल खेल्न। हेलो आमा, गुड मर्निङ। तपाईँले कसरी थाहा पाउनुभयो म सुतेको छैन भनेर? आमाले ठ्याक्कै थाहा पाउनुभयो। ए उज्यालो भइसक्यो आमा। Good morning, good morning. खोइ निन्द्रा लाउनु त सुरसार केही छैन। सुते 2 घन्टा सुतेको उठिएको भनेर। बाबा त सरप्राइज भएर आँखा खोलेको, तपाईँ यता छ।
भन भेडा ऊ त कोठामा छ, हामी यता छ।
हाँस्दै आउनु हो बाबा पनि। हेर्नु त कस्तो हाई एक्टिभ भएको छु कि म झन् त्यो हुनुपर्ने हो कि, तर जे पनि गरिदिन्छु, संसारै जितिदिन्छु जस्तो फिल भयो त नि। दिउँसो सुत्नुहुन्न माछा, दिउँसो सुत्यो भने सबै बिग्रिन्छ, कुरै बिग्रिन्छ। दिउँसो सुत्यो भने, दिउँसो त्यो भएर सुत्नुहुन्न। मिस्टर बिनले राखेर नि यसरी काँटा राखेर यसरी बस्छु बरु, नो स्लिप। ल है, गुड मर्निङ। फ्रेस देखेछ त तपाईँ त। ल है, मैले चिया बनाउँदैछु, आधी घन्टामा जानुपर्छ फुटबल खेल्न।
हिजोको त भात खान आएको बहिनीले बर्थडे गिफ्ट। कोचको ब्याग पाएँ मैले।
ल है, उठ्ने बित्तिकै ब्याग बोक्नु भयो आमाले। खोइ यस्तो यस्तो गरेको खोइ। अँ अँ
ऊ कान्छी ऊ ऊ ऊ ऊ ऊ। यस्तो गर कान्छी, यस्तो। अँ यस्तो गर कान्छी, यस्तरी गर, यसरी गर कान्छी। अब राखिदिउँ।
Good morning. ल है, हाम्रो घरको अनुमान त सुत्दैछ। Hello hello sir. अब मैले गर्नुपर्ने काम के हो भन्दाखेरि यिनीहरूको फोन लुकाउने। यो दाईको फोन भयो, यो चाहिँ काचुको फोन। अब यो फोन चाहिँ कहाँ लुकाउने होला भन्दाखेरि आज चाहिँ नयाँ ठाउँमा लुकाउनुपर्छ। त्यही पुरानो ठाउँमा लुकायो भने यिनीहरूले भेट्टाउँछ। लन्ड्री ब्यागभित्र लौचा। चालाक छ फेरि, वाइफाई अफ गरिहाल्नुपर्छ, खोजिहाल्छ फेरि। ल डन। आमालाई पनि भन्नुहुन्न, आमाले दिन्छ फेरि।
यता हेर्नु।
बल्ल राम्रो रियाक्सन दियो है।
अँ अँ यस्तै हो। अँ।
Cheers early in the morning. ल हिँड्ने खेलाडी। ल बाई बाई बाबा। ल ओके। ओ आमा कता हौ? ल ल टाटा। खेलाडी हिँड्यो घरबाट।
ल राम्रोसँग खेलेर आइज।
ल ल लाग्यो। ल ल ल बाई बाई। दाई कता हुनुहुन्छ? छोरा निस्केको, आमा र बा त झ्यालबाट हेर्दै हुनुहुन्छ। ल बाई बाई टाटा। निस्के आया, ल निस्के, आइपुग्यो, आइसक्यो है म खेल्न। कस्तो हुन्छ हेरौँ। धेरै त खिच्न सक्दिनँ म है, मबाट धेरै एक्सपेक्ट नगर्नुहोस्। सुसु गर्न आएको यहाँ ढोकै खोल्न जानिएन। त्यो त वुमेन हो, गरिएन सुसु सुसु। हेत्तेरिका, ढोकै खोल्न आएन नि। माल पाएर चाल नपाएपछि यस्तो हो।
है त गाइस, घर आइपुग्यो।
धेरै ढिलो भयो।
आइपुग्यो घर।
किन थाक्यो?
निन्द्रा लाग्यो, आज नसुतौँ भनेको। छ त सर।
बाटो छोड्नुहोस् त प्लिज।
किन मेरो आइप्याड निकाल्नु? स्कुल सुरु भएको नि छैन, बाहिर खेल्न जाने साथी नै छैन, बाहिर एक्लै जान पनि मिल्दैन।
कि जाम खाला छ अहिले, सबै प्रिपेयर गरेर नबस। छर छर छर, बाटो छर, बढी हुने होइन। आइयो ओहो, जाने बित्तिकै त्यहाँ खेल्नेभन्दा अगाडि न पिसाब च्यापेको है, टोइलेटको ढोका खोल्न आए पो। दाइहरूलाई सोद्धा लाज लाग्यो है। पछि त लकै रहेछ कि, पछि अर्को मान्छे ल्याएर खुल्ने के अरे गेटै खुल्ला गरिदिँदो रहेछ नि, त्यसपछि गएको नि। उहु, आज सुत्नुहुन्न आज, आँखै बट्टाइसक्यो तर नो स्लिपिङ। अब नुहाउँछु म, अब डाइरेक्ट भरे राति सुत्ने।
किन?
दिउँसो सुत्ने फेरि बेलुका त्यही हो स्थिति होइन। जित्यो नि आज त, खाइयो कफी। कहाँ गयो अर्को? उठेको होइन, उठ्यो क्या हो? उठ्यो ओइ।
तिमी कता गयो त?
है त गाइस, आइपुग्यो घर। ओहो ओहो, बर्थडे लाइभ हेर्नु भयो नि तपाईँले?
हेरिसक्यो।
हो।
कान्छी र आमस नाचेर।
ओहो, ल नुहाइहाल्नु पर्यो। ए पुरै हात चिपचिप, अनुहार चिपचिप भयो।
नहाल्नु।
हो, यस्तो झुपु झुपु निन्द्रा त राति सुत्ने बेलामा लाए पो हुन्छ है। हो, नुहाउँछु गाइस, फ्रेस हुन्छु अनि भेट्छु तपाईँहरूलाई। ल फ्रेस भएर आइयो। आज नसुत्ने भनेकै दिनमा फेरि ए यस्तो भयो वेदर, सुतम सुतम भाइब्सवाला, कस्तो नदेखेको। ए पुरै हावा हुरी लाहा, पुरै पानी पर्ला जस्तो भयो है। मेरो साटो तपाईँ सुत्ने हो क्या?
भात तातो गर्न त।
दिने होइन फोन, फोन त दिने नै होइन तिनीहरूलाई।
होइन, स्कुल नि जानु पाएन, बाहिर खेल्न।
ए धेरैजनाले सोधिराख्नु भएको थियो यिनीहरू स्कुल गएन भनेर। अहिले गएन, अहिले चाहिँ बिदा छ, छुट्टी छ। खोइ के को छुट्टी रे आमा?
अब नयाँ सिजन सुरु हुन्छ।
नयाँ सिजनको छुट्टी रे।
खेल्न नै गएन।
ओहो, झुक्केर नि यो बेडमा त बस्नै हुन्न आज, यस्तो पोजिसनमा त आउनै हुन्न आज। Only this. ल है गाइस, माम खान लागेको। 1:30 भयो, धानिए छु। भात खाइसक्यो, अझै अर्को झट्का हान्ने होला।
आज पनि टाइम जाने हो?
फोन गरेपछि जानु पर्यो।
कस्तो चलाउँछ त लन्ठाङ मन्ठाङ भएर?
भिडियो हेर्ने नि अल्छी लगाएर।
लन्ठाङ मन्ठाङ भएर कस्तो चलाउँछ त?
रक्सी खाएन के अरे, निद्रामा चलाउनु पाउनु भने ल्याएन। यिनीहरूलाई नि मजा भयो नि होइन?
कसरी मजा?
दिमाग खराब गर्छ मेरो।
आज फोन हेर्न पाएन, एकदम ठिक।
आइप्याड दिनु न। 2 बजिसक्यो कि मैले काम गरेर नि भइसकेँ। मैले काम गरेर नि भइसक्यो कि दाइ। पोचा लगाएँ अनि टोयलेट सफा गरेँ मैले। दिनु न आइप्याड। हाँ, दिनु न। एक घन्टा हुनु लागिसक्यो, पोचा लगाएर उठो गरेको, काम गरेको। आइप्याड दिनु न। दाइ, आइप्याड दिनु न।
गाइस, माम खाएर पनि सुतिएन, यो ठुलो कुरा हो।
टाउकोमा देखाउनु पऱ्यो म त।
निन्द्रा लाउँथ्यो होला कि अहिले यहाँ वर्ल्ड कपको त्यो फाइनलको एकदम त्यहाँ उस भएर मेरो निन्द्रै उड्यो भर।
आलो, यहाँ भिडियो बनाउनु
खोइ के हो कुनि है, तपाईँहरूको इन्स्टाग्राममा आयो कि आएन?
आलो, देखाउनु।
दादाहरूलाई धम्का जस्तो वातावरण छ खेल्नुभन्दा अगाडि।
छोड्दे, अब तैँले त्यो भनेर केही हुन्न।
होइन, सेयर गरेको नि गाइजहरूलाई।
त्यहाँबाट निन्द्रै उड्यो, अलिअलि निन्द्रा लाग्यो नि। ल हेर मान्छे कस्तो हुन्छ आइप्याड पाएन भने, आइप्याडको लागि अन्त। त्यही। ए हाई त आहा फेरि, तर म सुत्ने होइन।
नसुत बरु ग्राउन्डलाई जा।
के?
आइप्याड।
खै अर्को, खै अर्को?
अर्को टोइलेटमा। हेलो, टोइलेटबाट आउनु त।
त्यहाँ तलबाट निस्किदिन्छु।
छिटो आउनु न फेरि दाइले टोइलेटबाट निस्केपछि आइप्याड दिन्छ न। ह, छिटो के पुसिहाल्नु न।
कस्तो पुसिहाल्नु अहिले आउँछ।
म सुत्ने
कुर्न एकछिन भनेको के भएको? झमुरे नाच के दिखा। त्यो साइकल चलाउँछ नि बाँदरले।
नसुत्नु न।
फेरि पो सुत्या?
नसुत्नु न। हजुर। के फनी डान्स?
डान्स केही फनी छैन त, फन्यास के लचक हेर्नु नि, लचक कम्मरको। फोन दिए है, कोठामा कोठैभित्र हराउँछ, छ कि छैन थाहै हुन्न। नदियो भने पानी बिनाको माछा जस्तो ए चरेर इरिटेट गर्ने।
आलु आइप्याड, आइप्याड र मोबाइल।
चाहियो छैन रे त्यसलाई।
चाहियो होइन?
ए बोलेको हो नि त फोन भनेको त गाइजहरूले पनि बल्ल सुन्नुभयो होला बोलेको। भरे त्यहाँ मैले माग्ने बित्तिकै दिएनस् भने तिमीहरूलाई जानेको मैले।
अरे बापरे, टोइलेटको त्यो रहेछ त्यो। उल्टी भएर लुकाएर राख्ने है।
ए हो, यस्तो गर, भोलि एउटा पाउलास् नि अनि।
लगे ल ल ल, दिन्छु। टोइलेटको त्यो म रहेछ, लन्ड्रीको त्यो कपडा। यस्तो ठाउँमा त कहाँ राख्ने?
यो रातभरि उठेको होइन त मैले आइप्याड लुगाइदिन्छु भनेर।
अझ नि उठेर जस्तै।
लुगा थाहै नपाउनु रहेछ जति उठ्नु के।
मैले बिहान लुगाएर गएको होइन।
बिहान दाइ भोलि छिटो उठ्दैन।
अब दिउँसो सुतेन भने त भोलिबाट त अन टाइम बिहानै उठेर रनिङ जान्छु म च्याप्प।
ल जा त।
अँ के?
कस्तो विश्वास नगरे जस्तो गरेको।
अनि जान पहिला बल्ल हेरौँ अनि।
ल है त, ल भोलि हेरौँला। 4 बज्न लाग्यो भने त, अब 4 बज्न लाग्यो, म अहिलेसम्म सुतेको छैन, अब सुत्दिनँ होला। अब एकछिनपछि फेरि मेरो ड्राइभिङ क्लास नि हुनसक्छ। ओहो कम्प्लिट हुँदैछ। ओहो यो वर्षमा मलाई एक दुईचोटि हुन्छ कि यस्तो आमा, तपाईँले याद गर्नुभयो भएन? मलाई पहिला नेपाल हुँदा भएको थियो, यहाँ आएर पनि भयो यस्तो। सुते छैन है, सुते छैन म, कसम सुते छैन। सुतेको म?
सुतेन।
अनि अघि त ओहो तिरिमिरी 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 भएको थियो, अहिले त एकछिन 10-15 मिनट सुत्नुपर्छ कि क्या हो। ल है ल, अझै उठ्दैछु है म। अहिले बेलुकाको 9 बज्न लागिसक्यो। अब चाहिँ हामी निस्केको यसो गाडी चलाउन। बाबा त्यहाँ कुर्दै हुनुहुन्छ। आज चाहिँ ड्राइभिङ इन्स्टिट्युटको मान्छे आउनु भन, बाबाले सिकाउनुहुन्छ अरे। अब गाडी चलाउने, घर आउने, एडिट गर्ने अनि जाने, ए के अरे सुत्ने।
ल अनिल दाइले हाई भन्दैछ सबैलाई है।
हेलो दाई।
हेलो आदिम भाइ, कान्छु ए भन्ने।
ल है, कडा पार्किङ, अगाडि यति स्पेस, पछाडि झन् ओहो नो स्पेस भ्याइयो। यत्तेरिका गाइज, आजको भिडियो त के भयो के भयो है,
जे भयो।
हुन्छ कहिले काहीँ। भोलि झुक्केर नि चाँडो उठेछ भने त भाग्नु के अरे रनिङ जाने नि फेरि।
ल ल, निन्द्राको तालमा गाडी पनि चलायो भने त आँखा कस्तो लट्ठ भयो। ए खुट्टा यो जोइन्टहरू सब दुख्यो, ढाड। ल आइपुग्यो घर, अब फटाफट एडिट गर्छु अनि सुत्दिन्छु। सरी गाइज, आजको भिडियो त्यस्तै भयो त नि है, कहिलेकाहीँ हुन्छ जिन्दगीमा। खै के भयो कुनि, अब म एडिट गर्छु, मलाई बल्ल थाहा हुन्छ कस्तो भयो के भयो भनेर। ल हेर्नु त यो मामालाई घरै ड्रोन उडाएर। ऊ राम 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 राम, हेर हेर, हामीलाई देखाउन आएको यता क्यामेरामा।
देख्यो देख्यो, आहान दाई देख्यो।
ए ए
भन गरेको।
बा
आमा ल्याउनु गरेको।
ल जानुभयो ड्रोन सोन उडाएर। हो ल एडिट पनि सकियो। हेर्दा हेर्दै चाँडो सुत्ने भनेको 12 बजिसक्यो। अब अपलोड गरेर थम्बनेल सम्नेल बनाएर ओहो हो कति बज्ने हो। ल त्यही नै हो गाइज, यस्तै हो यस्तै हो क्या आज।
अरे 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 बापरे। Hello guys.
अब त्यो डेली भ्लग भने गाइज, अब आफ्नो मेरो डेली लाइफमा के भइरहेछ भनेर हो के अरे है। खासमा आज मेरो त्यस्तै भयो त नि, मेरो आज त्यस्तै भयो है, तपाईँहरूले पनि थाहा पाउनु भयो होला। हेर म भोलिबाट के हुन्छ, भोलिबाट अवश्य त हो त्यारक त्यारक खाने होइन। ल आजको भिडियो छोटो पनि भयो। अब तपाईँले मेरो स्थिति नै देख्नु भइसक्यो होला है, कस्तो थियो मेरो स्थिति भनेर आज। त्यही भएर आजको लागि चाहिँ त्यो भएर स्योर थाहा थियो मलाई त्यस्तै हुन्छ भनेर, त्यही भएर मैले त्यतिखेरैबाट स्टार्ट गरिदिएको भिडियो। धन्न 20 मिनट कटेछ। त्यही नै हो गाइज, आजको लागि चाहिँ यति नै। सरी सो सो समात सरी गाइज, सरी भन् गाइजहरूलाई।
Sorry guys.
भोलिबाट हामी एन्टरटेन गर्छौँ तपाईँहरूलाई।
कसरी ए यति नभन्दै आजको लागि हामीलाई छोडिदिनु होला, भोलिदेखि इन्टरटेन गर्छु।
आजको लागि चाहिँ छोडिदिनु होला है। भोलिदेखि डेली, भोलि बिहानै उठ्ने थियो तर म रनिङ जाने हो भोलि बिहान।
अनि यस्तो गरौँ, त्यो चिप्स छ नि हाम्रो, चिप्सलाई एउटा बोटकोमा राखेर यसरी हातले नगरिकन यसरी खुट्टाले यस्तो गरेर आउँदै आउने अनि गरेर खाने, त्यो वाला च्यालेन्ज गर्ने भोलि।
ल हेरौँ के के हुन्छ। ल त्यही नै हो गाइज, अब आजको लागि चाहिँ यति नै भन्दै see you guys in the next video. Till then stay safe, stay healthy and stay happy. अब रात भएपछि निन्द्रै लाग्दैन कि, अघि दिउँसोसम्म झुपु झुपु भएको थियो, म सुतेकै छैन हिजोबाट है। अब राति भएपछि फेरि एक्टिभ,
सुलुलुलु।
यस्तो एक्टिभ भयो नि, के हो के हो खै मैले बुझ्नै सकिनँ। त्यही नै हो guys, bye bye, love you, love you भन् गाइजहरूलाई।
Love you guys.
ल भोलिबाट धेरै आइप्याड हेर्दिनँ।
त्यस्तो त भन्न सकिन्न गाइज।
ल thank you so much guys, अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै माया।
ल।